नगरसभाको 16औं अधिवेशन अर्थात् यो चाहिँ हाम्रो यो नगरसभाका सदस्यज्यूहरूले पदबहाली गरिसकेपछिको यो दोस्रो कार्यकालको चाहिँ छैटौँ नगर अधिवेशन हो। यो छैटौँ भनौँ या 16औँ अधिवेशन, नगरसभाको 16औँ अधिवेशन भनौँ, जुन नाम दिए पनि यो नगर अधिवेशनमा नगरसभाका सदस्यज्यूहरू, नगरसभा अध्यक्ष, उपाध्यक्ष, सचिव र नगरसभाका सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। अब म आदरणीय नगर प्रमुख एवं यस नगरसभाका अध्यक्ष श्री बालकृष्ण आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अध्यक्षता समेत यस नगरसभाको अध्यक्षता समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नगरसभा उपाध्यक्ष श्री सुरज उप्रेतीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नगरसभा सचिव अर्थात् प्रमुख प्रशासनिक अधिकृत निरज पौडेलज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब म वडा अध्यक्षज्यूहरू 1 नम्बर वडादेखि 9 नम्बर वडाका वडा अध्यक्षज्यू र कार्यपालिकाका सदस्यको समेत चाहिँ के अरे जिम्मेवारी लिएर नगरसभाका सदस्य समेतको जिम्मेवारीमा रहनुहुने सबै वडा अध्यक्षज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै न्यायिक समितिको सदस्यको रूपमा र नगरसभा यो चाहिँ नगरसभा सदस्यको समेत भूमिकामा रहनुहुने कार्यपालिकाका सदस्यज्यूहरूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। न्यायिक समितिको सदस्य भई नगरसभाको सदस्यको समेत जिम्मेवारी निर्वाह गर्नुहुने नगरसभा सदस्यज्यूहरूलाई नै आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अब नगरसभाको सदस्यको रूपमा जिम्मेवारी निर्वाह गर्नुहुने सबै सदस्यज्यूहरूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अब म सभा सञ्चालनसँग सम्बन्धित यी काममा या चाहिँ सहयोगी भूमिकामा खटिनुहुने सबै कर्मचारी साथीहरूलाई आफ्नो भूमिका निर्वाह गर्ने गरी आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सदस्यज्यूहरू, हाम्रो यो चाहिँ नगरसभाको छैटौँ नगरसभा हो। हामीले नगरसभा सुरुवात गर्दादेखि नै यो चाहिँ नगरसभा सञ्चालन हुँदा पालना गर्नुपर्ने आचार संहिता शर्तहरू छन्। यी हामीले पढेर सुनाएकै हो, गरेकै हो। हजुरहरूले पटक पटक सुन्नुभएको छ, यो विषयमा जानकार हुनुहुन्छ भन्ने लाग्छ। नगरसभा सदस्यज्यूहरू सार्वजनिक पद धारण गर्नुभएको र जिम्मेवार पदाधिकारी समेत हुनुभएकोले यो आफूले पालना गर्नुपर्ने आचार संहिताको विषयमा भनिरहनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। तैपनि सामान्य रूपमा पुनः स्मरण गराउन चाहन्छु। हाम्रो यो प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मिति 2075 साल वैशाख 20 गते एउटा राजपत्रमा प्रकाशन गरेर यो चाहिँ नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 जारी गरेका थियो। त्यसमा चाहिँ नगरसभा सदस्यज्यूहरूले पालना गर्नुपर्ने आचार संहिताको विषयमा सभा सञ्चालन गर्ने तरिकादेखि सबै व्यापक विस्तृत रूपमा यसमा छ। यो सबै पढेर सुनाउन सक्ने सम्भावना अहिले हुँदैन, टाइम बढी लाग्छ। त्यसकारण सामान्य रूपमा म केही कुराहरू हजुरहरूलाई पुनः स्मरण गराउन चाहन्छु। यसमा बैठक सञ्चालन र स्थगन, के बैठकको गणपूरक सङ्ख्या भन्छ। यसमा बैठकको गणपूरक सङ्ख्यामा सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्य उपस्थित भएमा अधिवेशनको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ भन्छ। अर्को बैठकको सञ्चालन र स्थगन भन्नेमा अध्यक्षले सभाको कार्यबोझलाई ध्यानमा राखी कार्यसूची स्वीकृत गरी सभाको बैठक सञ्चालन गर्नुपर्नेछ भन्छ। अर्को सभामा मतदान, सभामा निर्णयका लागि प्रस्तुत गरिएको सबै विधेयक वा प्रस्तावको निर्णय उपस्थित सदस्य सङ्ख्याको बहुमतबाट हुनेछ। अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार हुने छैन भनेर यो आचार संहिताले व्यवस्था गरेको छ। बैठकमा पालना गर्नुपर्ने आचरणहरूमा बैठकमा भाग लिने सदस्यले देहाय बमोजिमको आचरण पालना गर्नुपर्नेछ भनेर अध्यक्ष बैठक कक्षमा प्रवेश गर्दा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्ने, अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्ने, बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्ने, अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्ने, अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु नहुने र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्ने, अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बीचबाट हिँड्न नहुने, बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यले बैठक कक्ष छाड्नुपर्ने, कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने, बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न नहुने, बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजपत्रहरू पढ्न नहुने, बैठकमा पालना गर्नुपर्ने कुराहरू भनेर बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका कुराको पालना गर्नुपर्नेछ भनेर अध्यक्षको ध्यानाकर्षण गर्नको निम्ति उठ्नुपर्नेछ। अध्यक्षले नाम बोलाएपछि वा इसारा गरेपछि मात्रै बोल्नुपर्नेछ। अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्न पाइने छैन। व्यक्तिगत आक्षेप लगाउन पाइने छैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आलोचना गर्न पाइने छैन। छलफलमा बोल्ने क्रम बैठकको छलफलमा बोल्ने क्रम त्याग बमोजिम हुनेछ। प्रस्ताव पेश गर्ने सदस्यले बोलिसकेपछि अध्यक्षले नाम बोलाएको वा इसारा गरेको क्रम बमोजिमको सदस्यले बोल्नुपर्नेछ। अध्यक्षको अनुमति लिई कुनै सदस्यले एउटा प्रस्तावमा एकपटक मात्र बोल्न पाइनेछ। प्रस्ताव पेश गर्ने सदस्यले अध्यक्षको अनुमति लिई छलफलमा उठेका प्रश्नहरूको जवाब छलफलको अन्त्यमा दिनेछ। निर्णयार्थ प्रस्ताव पेश गर्ने भनेर यसमा चाहिँ सभाको कार्यसूचीको कुनै प्रस्तावमाथि छलफल समाप्त भएपछि त्यस्तो प्रस्तावको पक्षमा हुने सदस्यलाई हुन्छ, विपक्षमा हुने सदस्यलाई हुन्न र तटस्थ रहन चाहने सदस्यलाई मत दिन्न भन्ने शब्द सुनिने गरी उच्चारण गर्नु भन्ने अध्यक्षले कार्यसूचीका विषयमा क्रमशः निर्णयार्थ पेश गर्नुपर्नेछ। निर्देशन दिने। बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न अध्यक्षले चेतावनी दिएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्नेछ। बैठक स्थगन गर्ने अधिकार। बैठक कक्षभित्र अव्यवस्था भई वा हुन लागि बैठक नियमित रूपले सञ्चालन गर्न बाधा पर्ने देखिएमा अध्यक्षले उक्त दिनको कुनै समयसम्म वा आफूले तोकेको अवधिसम्मको लागि सूचना टाँस गरी बैठक स्थगित गर्न सक्नेछ र अध्यक्षले यसरी गरेको स्थगनमाथि प्रश्न उठाइन पाइने छैन। सदस्यको स्थान रिक्त रहेको अवस्थामा सभाको कार्य सञ्चालन। सभाको कुनै सदस्यको स्थान रिक्त रहेको अवस्थामा समेत सभाले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ। निर्णयको अभिलेख राख्ने। सभा र यसको समितिको निर्णय तथा काम कारबाहीको अभिलेख सभाको सचिवले व्यवस्थित र सुरक्षित ढङ्गले राख्नुपर्नेछ। निर्णय प्रमाणित गर्ने। सभाको बैठकले गरेका निर्णय अध्यक्षले प्रमाणित गर्नेछ भनेर यहाँ चाहिँ यो आचार संहिता यो कानुनले व्यवस्था गरेको छ। मैले यति कुरा भने सामान्य रूपमा पुनः स्मरण गराएँ। अब अरू थप कुरा डिटेलमा नजाउँ भन्ने लाग्छ। यतिले नै हामीलाई काफी हुन्छ र यहाँहरू सार्वजनिक पदमा जिम्मेवार हुनुभएको पदाधिकारी भएको हुँदा यो चाहिँ यो विषयमा जानकारी हुनुहुन्छ भन्ने नै लाग्छ र यो सभा मर्यादित ढङ्गले चाहिँ सञ्चालन भई कार्य सम्पन्न हुन्छ भन्ने नै मैले विश्वास लिएको छु। अब म यो चाहिँ नगरसभाको 16औँ अधिवेशन सञ्चालनका लागि सभा अध्यक्षज्यूलाई अनुरोध गर्दै यो माइक्रोफोन चाहिँ सभा अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु।
सञ्चालक श्यामसुन्दर पाण्डेजी, धुनिवेशी नगरपालिका आदरणीय उपप्रमुखज्यू, यस सभाका उपाध्यक्ष, सचिवज्यू, प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू र नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, मिडियाकर्मी लगायत कर्मचारी साथीहरू, धुनिवेशी नगरपालिकाको यो 16औँ नगरसभामा सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो हाम्रो नियमित सभा, वर्षको दुई पटक हामीले हरेक आर्थिक वर्षमा दुईटा सभा गर्ने गर्छौँ। यो हिउँदे सभा जसको काम भनेको हामीले गरेका नीति कार्यक्रममा असारमा ल्याएको बजेटको समीक्षा, त्यसपछि पुष मसान्तसम्म हामीले गरेको अर्धवार्षिक समीक्षा र हामीले नगरी नहुने बीचमा आइपरेका समस्याहरूको छलफल र समीक्षा निर्णय र विशेष गरी हामीले बनाएका ऐन नियमहरू, विनियमहरू, कार्यविधिहरूलाई चाहिँ अनुमोदन गर्ने, पास गर्ने यो सभा। यसमा यहाँहरू सबैलाई पुनः हार्दिक अभिवादन, नमस्कार, स्वागत गर्न चाहन्छु। र यहाँहरूले आचार संहिताहरू यहाँहरूले पढिसक्नु भएको छ। हामीले यस्तो सभा 5वटा सभा यहाँहरू आइसकेपछि हामी यो कार्यकालमा नै हामीले पुरा गरिसकेका छौँ। यसको मर्यादा, यसको मर्यादाक्रम, यस यहाँ हामीले गर्नुपर्ने कुराहरूको विषयमा मैले धेरै यहाँलाई चर्चा गर्नु पर्दैन, किनभने यो नगरपालिकाको कानुन बनाउने कानुनको विज्ञ, विकास निर्माण गर्ने विकासको विज्ञ, न्याय दिने न्यायको विज्ञ, समाज रूपान्तरण र परिवर्तनको विज्ञ र अगुवाई गर्ने एउटा नेतृत्व नगरपालिकाका नागरिकहरूले यो सिङ्गो नगरपालिकाले छानेर यो नगरको भिजन र योजना बनाऊ, व्यवस्थित विकास गर, सुशासन कायम गर र न्याय अन्याय छुट्याउन सक्ने काम गरेर जनताको बिचमा फेरि पनि 5 वर्षपछि घर दैलोमा आऊ भनेर तपाईँ हामी सबैलाई म्यान्डेट दिएर पठाएका छन्। जनताको त्यो भावनाको कदर गर्दै तपाईँ हामीले काम कारबाहीहरू अघि बढाउँदै पनि आएका छौँ र धेरै कामहरू हामीले गरेका पनि छौँ र गर्ने क्रममा चाहँदा चाहँदै पनि आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा हाम्रा विविध कठिनाइहरूका कारणले गर्दा हामीले सबै पूर्णता दिन सकेका पनि छैनौँ। यो तपाईँ हामी सबैलाई जगजाहेरै छ। र पनि हामीले जति छ हामीसँग साधन, जति छ हाम्रो स्रोत, जति छ हाम्रो नगरपालिकाको क्षमता, त्यसलाई म्याक्सिमम रूपमा चाहिँ बढीभन्दा बढी चाहिँ हामीले कार्यान्वयनमा लगेका छौँ भन्ने कुराहरू हाम्रो बुझाइ छ, हाम्रो ठम्याइ छ र यो टिमको बुझाइ त्यही छ भन्ने मलाई लाग्छ। काम गर्ने क्रममा हामीले गरेका कतिपय प्रतिबद्धताहरू, जनताको बिचमा गरेका प्रतिबद्धताहरू, हामीले कार्यान्वयनको क्रममा गरेका निर्णयहरू, कार्यपालिकाले गरेका, सभाले गरेका निर्णयहरू केही कता कतै छुटेका पनि हुन सक्छन्, छुटेका पनि छन्। त्यसका कारणहरू पनि विभिन्न, त्यसका आफ्नै पछाडिका कारणहरू छन्। काम गर्ने क्रममा हामी गर्ने भन्यौँ, गर्ने क्रममा कहिले कानुनले रोक्छ, कहिले कार्यविधिले रोक्छ, कहिले हामीलाई बजेटले रोक्छ, त कहिले हामीलाई समुदायले को चाहिँ निर्णय, सामूहिक निर्णयले रोक्छ। यो विविध कारणले गर्दाखेरि हाम्रा केही निर्णयहरू पुरा नभएका पनि हुन सक्छन्। तर त्यो निर्णयहरू पुरा भएन भनेर हामीले त्यसलाई छोडेको हो त पक्कै होइन। हामी त्यसमा प्रयत्नरत छौँ। हामी त्यसलाई पुरा गर्ने प्रतिबद्धताका साथ हाम्रो यो टिम लागेको छ, तपाईँ लाग्नुभएको छ, म लागेको छु र हामी सबै लागेका छौँ। त्यस कारणले यदि अधुरा छन्, अपुरा छन् र हामीले गरेका निर्णयहरू कार्यान्वयन छैनन् भने, हुन सकेका छैनन् भने, केही कन्फ्युजन हामीमा छ भने यो हाम्रो नगरसभा हो, यो हाम्रो परिवारहरूको एउटा जमघट हो। हामी विभिन्न घरमा बस्छौँ तर पनि यो हाम्रो एउटा सिङ्गो परिवार हो। समुदायले, राज्यले जिम्मेवारी दिएको, हामीलाई जोडेको यो परिवार हो। त्यस कारणले पनि त्यस्ता केही कुरा छन् भने मलाई एउटा आचार संहितामा भनिए जस्तै मर्यादित भाषामा, सभ्य भाषामा मर्यादित रूपले आफ्नो ठाउँबाट आफ्ना कुराहरू राखौँ, यहीँ छलफल गरौँ, यहीँ निर्णय गरौँ र भोलिबाट कार्यान्वयनमा एकताबद्ध रूपमा लागेर सबैजना भएर पुरा गरौँ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र विकासका कुराहरूमा मैले जोड्नु पर्दैन, हामी नयाँ छैनौँ, नौलो छैनौँ, हामी सबैले गरिरहेका छौँ, मिलिरहेका छौँ, एकअर्कामा जानकार छौँ। न्यायका विषयमा न्यायिक समितिले गर्ने कुरोहरूमा हामी जानकार छौँ। हामी कहाँ न्यायपालिकाको काम गर्ने न्यायिक समिति छ। यहाँ आएका उजुरीहरूको बारेमा हामीले छलफल गर्ने, निर्णय गर्नेहरू कामहरू गरिरहेका छौँ। कतिपय पेशी होलान्, कतिपय निर्णय सबै आउन बाँकी होला, त्यो अलग पाटो छ र पनि त्यसलाई पनि हामी व्यवस्थित गर्ने गरी अघि बढिरहेका छौँ। आर्थिक रूपमा पनि हामी त्यही किसिमले अघि बढिरहेका छौँ। नीतिगत रूपमा पनि हामीले बनाएका नीतिहरूलाई पूर्ण पालना गराउने गरी हामी अघि बढिरहेका छौँ। हामीले भन्दा भन्दै पनि, गर्दा गर्दै पनि सामान्य कुराहरू, जनताले देख्ने कुराहरू, अनुशासनका कुराहरूमा हामी केही पूर्णता दिन नसकेको हो कि भन्ने अलिअलि भान पनि भइरहेको छ। हामी एकरूपताका साथ, एक रूपका साथ, एकै प्रक्रियाका साथ हामी बस्नुपर्ने गर्नुपर्ने कामहरूमा अलिअलि छिटपुट कतै फरक भयो कि भन्ने पनि हामीलाई भान छ। यो पनि समय सँगसँगै हामी परिवर्तित हुँदै जानुपर्छ, कार्यान्वयन गर्दै जानुपर्छ। म यो कुराहरू पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी कसरी चिन्ने जनप्रतिनिधि, कसरी चिन्ने कर्मचारी, अब यी यस्ता कुराहरूमा हामीले धेरै व्याख्या गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय छैन। हामीले त एकअर्कामा चिनौँला। साँच्चै नागरिक त्यो ढोकाबाट भित्र छिरेपछि कुन तहको कर्मचारी रहेछ, कस्तो कर्मचारी रहेछ, कुन तहको चाहिँ जनप्रतिनिधि रहेछ, कुन पदको चाहिँ जनप्रतिनिधि रहेछ भनेर सबैले सबैलाई कसरी चिन्ने, त्यसका आइडेन्टिफाई गर्न सक्ने कुराहरूमा हामीले अलिकति सोच्नुपर्ने अझै बाँकी छ। हामीले पटक पटक कुरा उठाएका छौँ। यी विषयहरूलाई पनि यहाँहरूले पक्कै ध्यान दिनुहुनेछ अर्को सभासम्ममा। र भोलिका दिनमा पनि हामी भोलिबाटै गर्न सक्ने कुराहरू भोलिबाटै हामी लागू गर्नेछौँ। यो विषय पनि म यहाँहरूको बिचमा थोरै राख्न चाहन्छु। र आज म यो नगरसभाको अध्यक्षता गरिरहँदा म यहाँहरूलाई अब अध्यक्षको भूमिका निर्वाह गर्ने उद्देश्यका साथ म यो सभालाई अघि बढाउन चाहन्छु। अब यो नगर सभाको 16औँ अधिवेशनको कारबाही प्रारम्भ भएको घोषणा म यहाँहरूको बिचमा गर्न चाहन्छु। नगरपालिकाले हालसम्म प्राप्त गरेका उपलब्धिहरूको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, नगरसभाका उपाध्यक्ष लगायत नगरसभाका सबै सदस्यज्यूहरूलाई नगरसभाको यो 16औँ अधिवेशनमा स्वागत गर्न चाहन्छु। 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तह सदस्य पदको निर्वाचनमा विश्वासका मत साथ मतमा मतदानको माध्यमबाट पुनः दोस्रो कार्यकालका लागि नगर प्रमुखको हैसियतमा निर्वाचित गरी जिम्मेवारी प्रदान गर्नुहुने आदरणीय नगरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण जनसमुदायहरूप्रति कृतज्ञतासहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, स्वशासन, नेपाल राष्ट्रको रक्षा एवं इतिहासका सबै कालखण्डहरूमा भएका राजनैतिक आन्दोलन एवं सार्वभौमसत्ता, स्वाधीनता, राष्ट्रिय हित र स्वाभिमान, लैङ्गिक समानता, सामाजिक न्याय, अग्रगमन, सामाजिक समावेशीकरण लगायत आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तन, विकास र रूपान्तरणका लागि भएका आन्दोलन एवं क्रान्तिमा सकारात्मक योगदान पुर्याउनुभएका सम्पूर्ण वीर पुर्खा एवं योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै बलिदानीपूर्ण सङ्घर्ष एवं सकारात्मक परिवर्तनको महाअभियानमा संलग्न भई शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात अमर शहीदहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु। आन्दोलनका क्रममा घाइते तथा अपाङ्गता भएका योद्धाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय दिगो सोच एवं लक्ष्यलाई स्थानीयकरण गर्दै नेपालको संविधान 16औँ योजना, दिगो विकासका लक्ष्यहरू, सङ्घीय सरकार र बागमती प्रदेश सरकारको बजेट नीति तथा कार्यक्रमहरू, निर्वाचनका बखत जनताका बीचमा प्रस्तुत गरिएको घोषणापत्र, नगरवासी सामु व्यक्त गरिएका प्रतिबद्धता, नगरको आवश्यकता, सम्भावना, अवसर, चुनौती, स्रोत साधन परिचालन गर्न सक्ने क्षमता, स्रोत साधनको उपलब्धता समेतलाई आधार बनाई धुनिवेशी नगरपालिकाको नगर प्रमुख एवं स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजकको हैसियतमा आर्थिक वर्ष 2081-82 का लागि आर्थिक नीति योजना तथा कार्यक्रम तर्जुमा गरी सर्वसम्मत रूपमा नीति कार्यक्रम तथा बजेट 15औँ नगरसभाबाट पारित भएको बेहोरा पुनः स्मरण गर्दै हालसम्मको संक्षिप्त कार्य प्रगति विवरण यस सम्मानित नगरसभाको 16औँ अधिवेशनमा पेश गर्ने अनुमति चाहन्छु। 2081 साल आश्विन 11 गतेदेखि अधिराज्यव्यापी रूपमा भएको अविरल वर्षाका कारण बाढी पहिरोजन्य विपद आई देशभरि नै ठूलो मात्रामा धनजनको क्षति हुन पुग्यो। धेरै व्यक्ति एवं परिवारहरू प्रभावित भए। हजारौं परिवार घरबास गुमाई विस्थापित हुन पर्यो। सयौंजना व्यक्तिहरूले ज्यानै गुमाए। ज्यान गुमाएका व्यक्ति एवं परिवारप्रति समवेदना व्यक्त गर्दै घरबास गुमाई विस्थापित हुन पुगेका परिवारहरू जनप्रति दुःख व्यक्त गर्दछु। बाढी पहिरोजन्य विपदबाट धुनिवेशी नगरपालिका समेत अछुतो रहन सकेन। धुनिवेशी नगरपालिका क्षेत्रभित्र पर्ने त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग तथा धार्के सीतापाइला वैकल्पिक राजमार्गमा बाढी पहिरोजन्य विपदका कारण ठूलो क्षति भयो।
मोटर गाडीहरू पहिरोमा पुरे, सवारी एवं ढुवानीका साधनहरू ठाउँ ठाउँमा रोकिन पुगे, कैयौँ यात्रुहरूले ज्यान गुमाउनु पर्यो, सयौँ यात्रुहरू अलपत्रमा परे। यस दुःखद घडीमा नगर क्षेत्रभित्र भएका यस खालका विपदजन्य दुःखद घटनाहरूलाई टुलुटुलु हेरेर बस्न सक्ने अवस्था नहुँदा मेरै नेतृत्वमा अन्य जनप्रतिनिधि साथीहरू समेतको सक्रियतामा नगरपालिकाको जेसिबी प्रयोग गरी अवरुद्ध सडकहरूलाई खुलाउने र अलपत्र अवस्थामा रहेका यात्रुहरूको उद्धार गर्ने कार्यलाई तदारुकताका साथ सम्पन्न गरिएको बेहोरा स्मरण गर्दछु। नगरवासीहरूमा मानवीय क्षति नभए तापनि कैयौँ व्यक्ति एवं परिवार घरबार छोडी विस्थापित हुनुपर्ने अवस्थामा पुगे। खानेपानी, सिँचाइ र सडक पूर्वाधारमा ठूलो क्षति भयो। नगर क्षेत्रभित्र व्यक्तिको घर, कोठ एवं सार्वजनिक सम्पत्तिमा बाढी पहिरोजन्य विपदका कारण हुन गएको क्षतिप्रति दुःख व्यक्त गर्दछु। प्राकृतिक प्रकोप एवं विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने विषयमा नगरपालिकाले पूर्व तयारी गर्दा गर्दै नगरवासीहरूले बाढी तथा पहिरोजन्य विपदको सामना गर्नु परेको दुःखद घडीमा नगर स्तरीय संयन्त्रलाई तत्कालै परिचालन गरी नगर स्तरीय विपद व्यवस्थापन समितिको आपतकालीन बैठक बसी पहिलो चरणमा विपदबाट प्रभावित भएका घर परिवार एवं विपदजन्य अन्य क्षतिको विवरण सङ्कलन गराई राहत पुनर्स्थापना एवं पुनर्निर्माणको तयारी गर्दै सडक पूर्वाधार, सिँचाइ र खानेपानी सेवालाई सुचारू गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको सर्वविदितै छ। यस कार्यमा सहयोग पुर्याउनुहुने जनप्रतिनिधि, कर्मचारी एवं नगरवासीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, धुनिवेशी नगरपालिका 2073 साल फागुन 27 गते घोषणा भएको नगरपालिका हो। नगरपालिका घोषणा हुँदा विकास निर्माणका संरचनाहरू केही पनि तयार नभएको अवस्थामा नगरपालिका घोषणा भई स्थापना भएको हुँदा स्थानीय सरकार गठन भई कार्यभार सम्हाल्ने पश्चात उपलब्ध स्रोत साधनको उच्चतम परिचालन गरी विकासका पूर्वाधार निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी सामूहिक प्रतिबद्धताका साथ अगाडि बढाएको बेहोरा स्मरण गर्दछु। नगरवासीको चाहना, आकांक्षा, नगरको आवश्यकता, उपलब्ध स्रोत एवं साधनको उच्चतम रूपमा परिचालन एवं समानुपातिक रूपमा वितरण गरी नगरवासीहरूले देख्न, महसुस गर्न र उपयोग तथा उपभोग गर्न सक्ने गरी विकास निर्माणका कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी दोस्रो कार्यकालको पनि 3 वर्ष व्यतीत हुने क्रममा आइपुगेको अवस्था छ। यस घडीमा एकता, सहकार्य तथा सहमतिको माध्यमबाट जनआकांक्षा पूरा गरी समृद्ध नगर निर्माणमा हामी सबैलाई सफलता मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। समग्र रूपमा नगर क्षेत्रको विकासको लागि सम्भावनाको खोजी गर्दै दिगो रूपमा भौतिक पूर्वाधार निर्माण, विकास र विस्तारमा जोड दिँदै संस्थागत संरचना निर्माणलाई प्राथमिकतामा राखी संरचना निर्माणलाई पूर्णता दिने कार्यलाई निरन्तरता दिँदै पूर्वाधार विकास, सामाजिक तथा आर्थिक विकासका साथै शासकीय सुधार, सुशासन प्रवर्धन, संस्थागत विकास लगायतका समग्र क्षेत्रहरूलाई समेट्दै समुन्नत नगर निर्माणको अभियानलाई निरन्तर रूपमा अगाडि बढाएका छौँ। शासकीय सुधार एवं सुशासन सबलीकरण र आन्तरिक सुशासनको विकास र विस्तार, प्रभावकारी कार्यान्वयन, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानव अधिकार र मानव संसाधनको क्षेत्रलाई प्राथमिकतामा राखी उक्त क्षेत्रसँग सम्बन्धित विषयगत शाखा र वडा कार्यालयको क्षमता विकास, स्रोत साधनमा वृद्धि, प्रणालीगत संरचनाको विकास, विस्तार एवं सुधारमा जोड दिएका छौँ। राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी सङ्घ संस्था, उद्योगी, व्यापारी, मिडियाकर्मी एवं पौरखी कृषकहरूबाट प्राप्त राय, सल्लाह, सुझाव एवं हालसम्म प्राप्त भएका उपलब्धिहरूको जगमा टेकेर क्रमागत योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै अपूर्ण कार्यलाई पूर्णता दिई समग्र रूपमा धुनिवेशी नगर क्षेत्रमा रहेका ऐतिहासिक, पौराणिक, धार्मिक, सांस्कृतिक स्थान तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थलहरूको पहिचान, संरक्षण, सम्वर्धन, पुनर्निर्माण एवं प्रचार प्रसार गर्दै सांस्कृतिक, आर्थिक, सामाजिक र भौतिक विकासका लागि प्रयत्नशील रहँदै शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता क्षेत्रमा गुणस्तरसहित पहुँच अभिवृद्धि गर्ने र सडक निर्माण र स्तर उन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखी सकारात्मक परिवर्तन तथा विकास र समृद्धिको माध्यमबाट समृद्ध धुनिवेशी सुखी नगरवासीको अवधारणालाई साकार रूप दिन सकिन्छ भन्ने विश्वास लिएको छु। विगतका वर्षहरूमा नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरू भाडाको घरमा सञ्चालन हुँदै आएकोमा नगरपालिका मातहतका सबै कार्यालयहरूलाई भाडा मुक्त गर्ने नीति अनुरूप प्रशासनिक भवनका अतिरिक्त वडा कार्यालय भवन निर्माण गर्ने कार्य सम्पन्न गरी आफ्नै कार्यालय भवनबाट नियमित सेवा सुविधा प्रवाह गरिरहेका छौँ।
धुनिवेशी नगरपालिकाको वित्तीय लगानी भए नभए तापनि धुनिवेशी नगर क्षेत्रभित्र निर्माण भइरहेको राष्ट्रिय गौरवका आयोजनाहरू नागढुङ्गा सुरुङ मार्ग, धार्केदेखि नौबिसेसम्मको पृथ्वी राजमार्ग, नौबिसेदेखि पिप्ला मोडसम्मको त्रिभुवन राजपथ र धार्के सीतापाइला वैकल्पिक राजमार्ग, भीमढुङ्गा लामीडाँडा गल्छी सडकको ठुलो खोलादेखि जीवनपुर खण्ड निर्माण सम्पन्न हुने गरी अगाडि बढिरहेका छन्। राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सम्पन्न गर्नका लागि वित्तीय लगानी मात्र पर्याप्त नहुँदो रहेनछ। उक्त आयोजनाहरू निर्बाध रूपमा सञ्चालन हुने वातावरण सिर्जना गरिदिन, समन्वय र सहजीकरण गरिदिन महत्त्वपूर्ण पाटो हुँदो रहेछ। राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण कार्य सम्पन्न हुँदा धुनिवेशी नगरपालिकाले समेत गौरव गर्न सक्ने, नगरवासीहरूको जीवनस्तरमा प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्ने र नगरवासीहरूले व्यापार व्यवसाय विस्तार गरी प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा रोजगारी पाई आय आर्जनमा टेवा पुग्नुका साथै नगर क्षेत्रमा उद्योग धन्दा कल कारखाना स्थापना गरी औद्योगिक हबका रूपमा विकास गर्न सकिने तथा काठमाडौँ उपत्यकाको नजिकमा रहेको हुँदा वैकल्पिक रूपमा बस्ती विकासको क्षेत्रको रूपमा विकसित घडेरीहरू निर्माण गर्ने गरी सहरीकरण उन्मुख नगरपालिकाको रूपमा स्थापित गर्न सकिनेदेखि उल्लेखित राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणमा देखा परेका बाधा अवरोध एवं समस्याहरू समाधान गर्नमा धुनिवेशी नगरपालिकाले सशक्त रूपमा नेतृत्वदायी भूमिका निर्वाह गरी आवश्यकता अनुसार समन्वय र सहजीकरण गर्दै आएको छ। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यहरू, सामाजिक सेवाको भावनामा समर्पित रही ज्येष्ठ नागरिक सम्मानका लागि वृद्ध विश्राम स्थल भवन निर्माण गरिसकेका छौँ। उक्त निर्माण स्थललाई पूर्वाधार सम्पन्न बनाई ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवलाई पुस्तान्तरण गर्ने केन्द्रको रूपमा विकास र विस्तार गर्नुपर्ने चुनौती छ। हाम्रा सामु देखा पर्ने समस्या एवं चुनौतीहरूको सामना गर्ने गरी वृद्ध विश्राम स्थल सञ्चालनको तयारीमा जुटिरहेका छौँ। घर परिवारबाट अपहेलित तथा तिरस्कृत भएका महिलाहरूका लागि सुरक्षित आवास गृह सेफ हाउस निर्माण गरी सञ्चालनमा ल्याएका छौँ। जीवनपुर, नौबिसे र छत्रीदेउराली स्वास्थ्य चौकी मातहत सञ्चालन हुने गरी 4वटा एम्बुलेन्सको व्यवस्था गरी ज्येष्ठ नागरिक, अपाङ्ग, सुत्केरी महिला, कडा रोग लागेका व्यक्तिहरूलाई निःशुल्क रूपमा र अन्य नागरिकहरूलाई न्यूनतम शुल्कमा एम्बुलेन्स सेवा उपलब्ध गराउँदै आएका छौँ। नगरवासीको स्वास्थ्यलाई ख्याल गर्दै सबै वडामा स्वास्थ्य सेवा विस्तार गरी छिटो छरितो एवं सहज ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध हुने व्यवस्था मिलाई सर्वसाधारणको स्वास्थ्य सेवाको पहुँचमा अभिवृद्धि गराएका छौँ। सेवाको पहुँचबाट टाढा रहेका बस्तीहरू वडा नम्बर 1 को चिलाउने गाउँ, वडा नम्बर 2 को थापा गाउँ र वडा नम्बर 7 को मजुवामा सहरी स्वास्थ्य केन्द्र स्थापना गरी साप्ताहिक रूपमा सेवा प्रदान भइरहेको छ। दृष्टि आँखा केन्द्र कलङ्की तथा तिलगङ्गा सर्जिकल आँखा केन्द्र धादिङको सहकार्यमा निःशुल्क रूपमा आँखा परीक्षण गरिनुका साथै निःशुल्क रूपमा मोतियाबिन्दुको अपरेसन गर्दै आएकोमा नेपाल आँखा कार्यक्रम अन्तर्गत तिलगङ्गा आँखा प्रतिष्ठान र नगरपालिकाको लागत साझेदारीमा नौबिसे स्वास्थ्य चौकीमा सहरी आँखा केन्द्र स्थापना गरी सञ्चालनको लागि तयारी गरिएको छ। छत्रेदेउराली, जीवनपुर र नौबिसे स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना गरी ल्याब सेवा उपलब्ध गराइएको छ। तीनवटै स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर स्थापना गरी सुत्केरी सेवा सहज रूपमा उपलब्ध गराई सुत्केरीहरूलाई जाउलो र कपडा उपलब्ध गराउनका साथै नौबिसे स्वास्थ्य चौकीमा मेडिकल अफिसरको व्यवस्थापन गरी चिकित्सकीय सेवा प्रदान गर्दै आएका छौँ। नौबिसे स्वास्थ्य चौकी मार्फत साप्ताहिक रूपमा विशेषज्ञ चिकित्सक सेवा उपलब्ध गराउँदै आएकोमा मनमोहन मेमोरियल अस्पतालसँग पुनः सम्झौता गरी विशेषज्ञ चिकित्सा सेवा उपलब्ध गराउने कार्यलाई पुनः निरन्तरता दिएका छौँ। नौबिसे, जीवनपुर र छत्रीदेउराली स्वास्थ्य चौकीमा स्थापना भएको प्रयोगशालालाई स्तरोन्नति गरी एनालाइजर कुल्टर मेसिन जडान गरिएको छ। नौबिसे स्वास्थ्य चौकीमा CRS x-ray machine जडान गरी सेवा उपलब्ध गराइएको छ। नौबिसे स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी 15 बेडसम्म क्षमता भएको नगर अस्पतालको रूपमा विकास गर्न भवन निर्माणको कार्य सम्पन्न गरी अस्पताल सञ्चालनको तयारीमा पुगेका छौँ। खोप भण्डारणको लागि तीनवटै स्वास्थ्य चौकीमा IRL फ्रिजको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि घर दैलोमा गई स्वास्थ्य परीक्षण र परामर्श सेवा उपलब्ध गराइएका छौँ। महिला लक्षित कार्यक्रम अन्तर्गत महिला सशक्तिकरण एवं सिप क्षमता र नेतृत्व विकासका लागि उपयुक्त तालिमको व्यवस्था गरी महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्य लिएका छौँ। अल्पसङ्ख्यक एवं पिछडिएका वर्गका व्यक्ति एवं समुदायहरूको उत्थानका लागि आवश्यक सहयोग उपलब्ध गराएका छौँ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूका लागि तालिम सञ्चालन गरी आत्मनिर्भर र उद्यमशील बन्न उत्प्रेरित गराएका छौँ। सङ्घ संस्था एवं परियोजनाको उपयुक्त साझेदारी एवं सहकार्यमा सिपमूलक कार्यक्रम सञ्चालन गरी स्वरोजगार बनाउन क्षमता विकासका कार्यक्रम सञ्चालन गरेका छौँ। सिप विकास कार्यक्रम अन्तर्गत 9 नम्बर वडामा क्रिस्टल तथा पोतेका गहना बुनाई तालिम सम्पन्न यसै वर्ष गरिएको छ। लघु उद्यमी समूहहरू तयार गर्दै उद्यमी महिलाहरूलाई प्रोत्साहन गरी आत्मनिर्भर तथा उद्यमशीलता प्रवर्धनमा जोड दिएका छौँ। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यहरू, धर्म, कला, संस्कृति संरक्षण र पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखी विभिन्न वडामा मन्दिर निर्माण तथा मर्मत गर्दै क्रियापूर्ति भवन, मरणघाट, पाटी पौवा, चौतारो निर्माणदेखि गुम्बा निर्माण, पिकनिक स्पोट तथा पार्क निर्माण गर्ने कार्यलाई निरन्तरता दिएका छौँ। नगर क्षेत्रभित्रका प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक क्षेत्रहरूलाई समेटी आन्तरिक पर्यटन तथा पर्यटन प्रवर्धनका लागि पर्यटन गुरु योजना निर्माण गर्ने तयारी गरिरहेका छौँ। नगरपालिका क्षेत्रभित्रका दुर्गम क्षेत्रमा बसोबास गर्ने बालबालिका र 4 कक्षादेखि 12 कक्षासम्म अध्ययन गर्ने गरिब, असहाय तथा अपाङ्ग विद्यार्थीहरूका लागि शिक्षामा पहुँच अभिवृद्धि गर्ने लक्ष्यका साथ हाललाई मच्छिन्द्र मावि खानीखोलामा आवासीय सुविधा सहितको विद्यालय सञ्चालनको व्यवस्थापन, आवासीय विद्यालय सञ्चालनको व्यवस्थापन मिलाएका छौँ। अन्य विद्यालयहरूमा समेत आवासीय सुविधा थप गर्दै जाने नीति अवलम्बन गरेका छौँ। विद्यालयहरूमा तातो पानी सहितको शुद्ध खानेपानीको व्यवस्था गरिएको छ। विषयगत शिक्षाको व्यवस्थापन गर्दै क्षमता अभिवृद्धिका लागि तालिम प्रदान गरिँदै आएको छ। एक विद्यालय एक नर्स कार्यक्रम, विद्यालय सुधार योजनाको निर्माण, डिजिटल हाजिरीको व्यवस्थापन, शैक्षिक गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन, विज्ञान प्रयोगशालाको व्यवस्था, आइसिटी ल्याब व्यवस्थापन, सामुदायिक विद्यालयमा छात्रा मैत्री तथा वास सुविधा सहितको शौचालय व्यवस्थापन, विद्यालय घेराबार र सामुदायिक विद्यालयलाई स्तरोन्नति गर्ने कार्यलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। विद्यालयमा प्रधानाध्यापक नियुक्तिको मापदण्ड निर्धारण गरिएको छ। विद्यालयमा विद्यार्थीको सङ्ख्या, भौगोलिक अवस्था लगायतका आधारमा विद्यालय मर्ज सहित विद्यालय सङ्ख्या कायम गरी गुणस्तर अभिवृद्धि गर्ने कार्यको सुरुवात गरेका छौँ। नगर स्तरीय राष्ट्रपति रनिङशील खेलकुद प्रतियोगितालाई निरन्तरता दिएका छौँ। खेलकुदको माध्यमबाट स्वास्थ्य अनुशासित एवं मर्यादित युवा जनशक्ति तयार गरी व्यावसायिक तथा राष्ट्रिय खेलाडीहरू उत्पादनमा योगदान पुर्याउने उद्देश्यले जिल्ला स्तरीय लिग फुटबल प्रतियोगिता सञ्चालन गर्दै लिग विजेता टिमलाई प्रदेश स्तरीय लिग फुटबल प्रतियोगिता लगायत अन्य प्रतियोगिताहरूमा सहभागी हुन प्रोत्साहन गरिएको छ। यसै आबदेखि नगरपालिकाले नियुक्ति गरेका शिक्षकहरूको तलब नेपाल सरकारले तोकेको स्केल बमोजिम भुक्तानी पाउने व्यवस्था मिलाएका छौँ भने सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरू लामो अवधि बिदामा बस्नुपर्ने भएमा सट्टा शिक्षक भर्ना गर्न पाउने व्यवस्था मिलाएका छौँ। बाल विकास कक्षामा 20 जना भन्दा बढी विद्यार्थीहरू भएमा बाल विकास सहजकर्ता थप गर्न पाउने व्यवस्था गरी यस आबमा थुङ्गी आबी, त्रिकुटेश्वरी आबी र महेश धर्म माविमा एक एकजना गरी 3 जना बाल विकास सहजकर्ता तथा थप गरिएको छ। सामुदायिक विद्यालयहरूमा कार्यरत प्रधानाध्यापकहरूलाई कार्य जिम्मेवारीप्रति थप लगाव सिर्जना गर्नका लागि प्रह भत्तामा वृद्धि गरी मासिक रूपमा आधारभूत तहमा कार्यरत प्रहको रु 500 र मावि तहमा कार्यरत प्रहको रु 1000 प्रह भत्ता कायम गरिएको छ। उच्च शिक्षा अध्ययन गर्ने इच्छा एवं आकाङ्क्षा भएका बुहारीहरूलाई लक्षित गरी आर्थिक अभावका कारण उच्च शिक्षा अध्ययन गर्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले नगरपालिका क्षेत्रभित्रका क्याम्पसमा अध्ययनरत सबै बुहारीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएका छौँ। स्नातक तहको कृषि तथा पशु प्राविधिक विषयमा अध्ययन गर्न चाहने नगर क्षेत्रभित्रका जेएनदार विद्यार्थीहरूमध्ये एक आर्थिक वर्षमा 2 जना विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्तिको व्यवस्था मिलाएका छौँ। सिप विकास, क्षमता अभिवृद्धि र स्वरोजगार सिर्जनाका लागि शेषकान्त फाउन्डेसनसँग सहकार्य गरी प्राविधिक जनशक्ति उत्पादन गर्ने कार्यलाई निरन्तरता दिएका छौँ। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यहरू, कृषि विकासतर्फ फलफुल र फुलको बिरुवामा नगरपालिकालाई आत्मनिर्भर बनाउन फलफुल र फुलको बिरुवाको स्थापित स्रोत केन्द्रबाट फलफुल तथा फुलका बिरुवा वितरण गरिएको छ। नगरपालिकामा डिजिटल मोबाइल भ्यान मार्फत माटो जाँच शिविर सञ्चालन गरी माटो परीक्षण गरिएको छ। साथै पालिका स्तरमै डिजिटल माटो ल्याब स्थापना गरी निरन्तर रूपमा माटो परीक्षण सेवा उपलब्ध गराउने तयारी गरिएको छ। कृषकहरूलाई बिउ बिजन खरिदमा का लागि अनुदान उपलब्ध गराउँदै आएका छौँ। धुनिवेशी नगरपालिका वडा नम्बर 9 जुगेडी स्थित नगरपालिकाले स्वामित्वमा रहेको 5 रोपनी जग्गामा कम्पोस्ट मल कारखाना स्थापनाका लागि भौतिक निर्माणको कार्य सम्पन्न गरिएको छ। कृषि प्राविधिक विषय अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई लक्षित गरी भुवनेश्वरी माध्यमिक विद्यालयमा कृषि प्राविधिक विषय अध्यापन गर्न पाउने व्यवस्था मिलाइएका छौँ। 50% लागत साझेदारीमा गोला रहित र गोला सहित मौरीको घार वितरण गर्ने कार्यक्रम अन्तिम चरणमा रहेको छ। लागत साझेदारीमा एक वडा एक कृषि उत्पादन कार्यक्रम सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिएका छौँ। रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत नगर क्षेत्रमा उखु तथा अम्बा खेती कार्यक्रम अभियानकै रूपमा सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। पशु विकास सेवातर्फ गाई भैँसी तथा बाख्रा पालनमा कृत्रिम गर्भाधान, खोप लगाउने कार्य, बन्ध्याकरण, गोबर परीक्षण, औषधि वितरण सम्बन्धी सेवा प्रवाह गरिँदै आएको छ। व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट कार्यक्रम सञ्चालन गरी अनुदानको व्यवस्था मिलाएका छौँ। छाडा कुकुर नियन्त्रणका लागि छाडा कुकुर बन्ध्याकरण गर्ने कार्यलाई अभियानकै रूपमा अगाडि बढाएका छौँ। गाई भैँसीहरूका लागि खोरेत रोग विरुद्धको कार्यक्रम र बाख्राहरूका लागि PPR विरुद्धको खोप सञ्चालन गरिरहेका छौँ। 9वटै वडामा मागमा आधारित घाँसका बिउ वितरण कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आइसोलेसन भवनसँगै पशु उपचार केन्द्र र पशु चिकित्सासँग सम्बन्धित आधारभूत प्रयोगशाला स्थापना गरी सञ्चालनमा ल्याएका छौँ। कानुन विपरीत दर्ता नगरी तथा नवीकरण लगायत सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा, गिटी, रोडा तथा बालुवा उत्खनन एवं प्रशोधन गर्ने उद्योग खानीहरूलाई सञ्चालनमा रोक लगाई कानुन विपरीतको कार्य गर्न निरुत्साहित गरी नियन्त्रण गर्ने उद्देश्यले नगर प्रहरी परिचालन गर्ने, सामुदायिक प्रहरीसँग सहयोगका लागि निरन्तर अनुरोध गर्ने र सरकारवाला निकायहरूमा पत्राचार गरी खानी तथा भूगर्भ विभागलाई समेत पत्राचार गरी नगरपालिकाको एक्लो प्रयासले मात्रै अवैध रूपमा सञ्चालनमा रहेका खानीहरू नियन्त्रण गर्न सम्भव नभएकोले सरकारवाला निकायहरूसँग समन्वय गरी नेतृत्वदायी भूमिका निर्वाह गरी प्राकृतिक स्रोत साधनको दोहन गर्ने कार्यलाई नियन्त्रण गर्न पटक पटक अनुरोध गरिरहेका छौँ। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, धुनिवेशी नगरपालिकाले नगर गौरवको योजनाको रूपमा अघि सारेका योजना तथा कार्यक्रमहरूमध्ये तार्के सुहारा जीवनपुर सडक खण्डको गोरखनाथ बाबा मन्दिरसम्म कालोपत्रे भइसकेको छ। बाँकी खण्डको कालोपत्रे गर्ने कार्यलाई निरन्तरता दिएका छौँ। डाँडाडी बडारे चौर जीवनपुर किटनी कोल्पु सडकको जीवनपुर भन्ज्याङसम्मको खण्ड कालोपत्रे भइसकेको अवस्था छ। बाँकी खण्डको कालोपत्रे गर्ने कार्यलाई निरन्तरता दिएका छौँ। खिलबुजा भन्ज्याङ पोखरी महेशमाठ सडक, चौधार मोड मरुवा सडक आंशिक रूपमा कालोपत्रे भएका छन्। बाँकी खण्डलाई कालोपत्रे गर्ने कार्यलाई निरन्तरता दिइरहेका छौँ। नौबिसे दोभान लिखु सडकको केही भाग कालोपत्रे र केही भाग ढलान भइसकेको छ भने उक्त सडकको बाँकी खण्डलाई पक्की सडक बनाउने कार्यलाई निरन्तरता दिएका छौँ। पिपल मोड महेशमाठ डुम्रे चौर महेशमाठ सडक, लामिछानेटार सुमारा चौर सडक, मच्छिन्द्रावन स्याउली सडक, टायलघर ढकाल खोला जीवनपुर लगायतका सडकहरूलाई पक्की बनाउने कार्यलाई निरन्तरता दिएका छौँ। झ्याप्ले खोलादेखि जुगेडी हुँदै नगर केन्द्रसम्म जोड्ने सडकलाई कालोपत्रे र ढलान गरी पक्की ढलान सडकका रूपमा विकास गर्न बोलपत्र आह्वान भई कार्य सञ्चालन हुने चरणमा पुगेको छ। धुनिवेशी खेल मैदानको संरचना निर्माण कार्य सम्पन्न गरी पालिका स्तरीय खेलकुद अन्तर विद्यालय स्तरीय खेलकुद कार्यक्रम सञ्चालन भइसकेको छ। जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गर्न सकिने गरी थप व्यवस्थित गरिनेछ। वडा नम्बर 5 स्थित धुनिवेशी पार्कको निर्माण कार्यलाई सम्पन्न गर्ने र औद्योगिक ग्राम निर्माणको कार्यलाई अगाडि बढाइएको छ। खानीखोला गणेश मार्ग काफलचौर सडक, हेल्थ पोस्ट चेतीदेवी तोपलाङ सडक, नौबिसे कालीदेवी स्थान सडक, पिपलमोड महेशमाठ रमाइलो चौर चिम्टेश्वर सडक, पिपलमोड डुडे भन्ज्याङ सडक लगायत नगर गौरवका क्रमागत योजनाका रूपमा राखी क्रमशः निर्माण सम्पन्न गर्दै लगिनेछ। धुनिवेशी नगरपालिका वडा नम्बर 5 मा ल्यान्ड पुलिङ बस्ती विकास कार्यक्रमको सुरुवात भइसकेको छ। सडक मर्मत सुधार, सडक कालोपत्रे, सडक ग्राभेल, पक्की नाला निर्माण, कच्ची नाला निर्माण, सडक ढलान, ग्याबिन वाल निर्माण, मेसिनरी वाल निर्माण, प्लम वाल निर्माण, हिमपाइप कलभर्ट निर्माण, गोरेटो बाटो निर्माण, पक्की सिँचाइ कुलो मर्मत तथा सिँचाइ निर्माण, सिँचाइ पोखरी, पाटी पौवा, मन्दिर गुम्बा चौतारा निर्माण, ट्रस्ट सामुदायिक भवन निर्माण, क्याम्पस तथा विद्यालय भवन निर्माण, मरणघाट तथा चिहान निर्माण, खेल मैदान निर्माण र तटबन्ध निर्माणका कार्यहरू प्राथमिकताका साथ अगाडि बढाइएको छ। सर्वसुलभ रूपमा स्वच्छ सफा खानेपानी सबै नागरिकहरूलाई उपलब्ध गराउने लक्ष्यका साथ अधिकांश नगरवासीहरूलाई स्वच्छ सफा खानेपानी उपलब्ध गराउँदै आएका छौँ। अझै केही स्थानमा खानेपानीको समस्या एवं अभाव रहेको छ। उपलब्ध स्रोत र साधनको उच्चतम रूपमा पहिचान गरी नपुग स्रोत जुटाउनका लागि सङ्घीय सरकार एवं प्रदेश सरकारसँग समन्वय गरिरहेका छौँ। धुनिवेशी नगर क्षेत्रमा फोहोर नफालौँ फोहोर नबालौँ भन्ने अभियानका साथ नगर क्षेत्रभित्र उत्खनन तथा सङ्कलन भएका फोहोर मैलाहरूलाई व्यवस्थित रूपमा सङ्कलन गरी धुनिवेशी नगरपालिका वडा नम्बर 1 स्थित बञ्चरे बञ्चरे डाँडा कुण्डुले ल्यान्डफिल्ड साइटमा विसर्जन गरिँदै आएको छ भने नगर क्षेत्रभित्र उत्सर्जन भएका फोहोर मैलाको दिगो व्यवस्थापनका लागि फोहोरको सङ्कलन र प्रशोधन गरी कम्पोस्ट मल उत्पादन गर्ने दिगो लक्ष्य नगरपालिकाले लिएको छ। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, नगरपालिकामा भएको बारुण यन्त्र मार्फत अग्नि नियन्त्रण गर्ने काम चुस्त एवं प्रभावकारी बनाइएको छ। नगरपालिकाले खरिद गरेको 2 थान ब्याको लोडर परिचालन गरी सडक सुधार गर्ने कार्यलाई निरन्तरता दिइरहेका छौँ। वित्तीय पारदर्शिताको लागि त्रैमासिक रूपमा आय व्ययको विवरण सार्वजनिकरण गर्ने गरिएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजा स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन सम्पन्न गरिएको छ। नगरपालिकाबाट हुने कारोबारलाई नगद रहित र चेक रहित बनाउन विद्युतीय माध्यमबाट रकम भुक्तानी गर्ने गरिएको छ। सामाजिक सुरक्षा भत्ताको रकम समेत विद्युतीय माध्यमबाट सम्बन्धित लाभग्राहीको खातामा जम्मा गर्ने गरिएको छ। नगरपालिकाले आन्तरिक आय सङ्कलनतर्फ ठेक्का लगाई आय सङ्कलनको कार्य गराइरहेको अवस्था छ। वैदेशिक मुद्राको सञ्चितमा उल्लेख्य वृद्धि भई ऐतिहासिक रेकर्ड कायम गरे तापनि देशको आन्तरिक अर्थव्यवस्था चलायमान नहुँदा सङ्घीय सरकारले को लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न सकेको देखिँदैन। देशव्यापी रूपमा उद्योग व्यवसाय पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको तथा नयाँ उद्योग व्यवसाय स्थापना र वैदेशिक लगानीमा सङ्कुचन आई समग्र रूपमा सङ्घीय सरकारको आय स्रोतमा कमी हुने अवस्था देखा परेको छ भने बैंकिङ प्रणालीमा तरलता बढ्न गई कर्जाको माग अत्यन्त न्यून छ। लगानीको वातावरण बनि नसकेको, देशको समग्र अर्थव्यवस्था चलायमान हुन नसकेको कारण सङ्घीय सरकार एवं प्रदेश सरकारबाट राजस्व बाँडफाँड शीर्षकमा प्राप्त हुने रकममा कमी हुन सक्ने तथा नगर क्षेत्रभित्र समेत व्यवसाय सञ्चालनमा शिथिलता आई अनुमान गरिए अनुसार आन्तरिक आम्दानी र गत वर्ष देखिएको बाँकी बक्यौदा कर एवं शुल्क रकम उठ्न नसके अनुमान गरिए अनुसार राजस्व सङ्कलन नहुने र स्रोतमा सङ्कुचन देखिन सक्ने सम्भावित विद्यमान अवस्थाका कारण 15औँ नगरसभाबाट पारित नीति कार्यक्रम एवं बजेटलाई पूर्ण रूपमा कार्यान्वयन तहमा लैजान चुनौती थपिन सक्ने बेहोरा सम्मानित नगरसभाका सदस्यहरूलाई अवगत गराउन चाहन्छु। नगरसभाका उपाध्यक्ष एवं नगरसभाका सदस्यहरू, धुनिवेशी नगरपालिकाले आवधिक नगर विकास योजना तयार गरिसकेको छ। उक्त आवधिक योजनाले निर्दिष्ट गरेको लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि योजनाबद्ध ढङ्गले अगाडि बढ्नका लागि नगरवासीहरूसँग समन्वय, सहकार्य र हातेमालो गर्दै नगरवासीको चाहना एवं नगरको आवश्यकता पूरा गर्ने र विकासमा पछाडि परेका क्षेत्र, जनजाति, आदिवासीहरूलाई मूल प्रभावीकरणमा समेट्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जसको कारण कृषि, उद्योग, पर्यटन, सडक, खानेपानी, स्वास्थ्य, शिक्षा, खेलकुद, सहकारी, सञ्चार तथा वन तथा वातावरण, विपद व्यवस्थापन, विद्युत ऊर्जा, भाषा, कला, साहित्य आदि क्षेत्रमा सकारात्मक परिवर्तन आई नगरवासीहरू लाभान्वित हुनेछन् र विकास निर्माणमा एवं भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा फड्को मार्न सकिनेछ भन्ने आशा एवं विश्वास लिएको छु। समृद्ध भनेर होइन, गरेर आउने भएकोले समृद्ध नगर निर्माणको अभियानमा हातेमालो गर्दै समृद्ध धुनिवेशी सुखी नगरवासीको आकाङ्क्षा पूरा गर्न लागिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा धुनिवेशी नगरपालिकाले अवलम्बन गरेका नीति, अघि सारेका कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउनुहुने साझेदार निकाय, निजी क्षेत्र, राजनैतिक दलका अगुवाहरू, आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी एवं आम मतदाता, उद्योगी, व्यवसायी, सम्पूर्ण कर्मचारी, सुरक्षाकर्मी, उपभोक्ता समूह, बुद्धिजीवी एवं प्रबुद्ध वर्ग, मिडियाकर्मी, नागरिक समाजका प्रतिनिधि, नागरिक अगुवा लगायत सरकारवाला सबैको सहयोग प्राप्त हुने विश्वास लिएको छु। सहयोगका लागि हार्दिक अपिल समेत गर्दछु। धन्यवाद। आदरणीय नगरसभाका उपाध्यक्षज्यू, सदस्यज्यूहरू, अब म नगर 81-82 को अर्धवार्षिक कार्य प्रगति समीक्षा प्रस्तुत गर्न समय दिन्छु।
आवश्यकताको आधारमा नगर शिक्षा समितिको बैठक सञ्चालन गरिएको। समय समयमा विद्यालयहरूमा अनुगमन तथा निरीक्षण गरिएको। धुनिवेशी नगरपालिकाको शिक्षा क्षेत्रमा आब 2080-81 भए गरेका क्रियाकलापको तथा शैक्षिक विवरण सहितको वार्षिक शैक्षिक बुलेटिन प्रकाशन गरी वितरण गरिएको। निम्न कार्यविधि तथा कानुन निर्माण गरिएको। धुनिवेशी नगरपालिका सामुदायिक विद्यालय शिक्षा पुरस्कार तथा सम्मान निर्देशिका 2081, धुनिवेशी नगरपालिका विद्यालय लेखा परीक्षण कार्यविधि 2081, धुनिवेशी नगरपालिका विद्यालयहरूको नगर स्तरीय परीक्षा सञ्चालन व्यवस्थापन तथा प्रमाणीकरण कार्यविधि 2081, धुनिवेशी नगरपालिका आवासीय विद्यालय कार्यक्रम सञ्चालन कार्यविधि 2076 को संशोधन, धुनिवेशी नगरपालिकाको शिक्षा ऐन 2080 मा संशोधन प्रस्ताव नगर कार्यपालिका बैठकबाट स्वीकृत। प्रसूति विधा आधार असाधारण विधा र बेतलबी विधामा रहेका शिक्षकहरूको सट्टामा सट्टा शिक्षक नियुक्ति गर्ने, नगर अनुदानका शिक्षकहरूलाई नेपाल सरकारले तोकेको स्केलमा तलब सुविधा प्रदान गर्ने र प्रधानाध्यापकहरूलाई प्रोत्साहन गर्न प्रभत्ता थप गर्ने निर्णयहरू नगरपालिकाका बैठकबाट स्वीकृत। हालसम्म सङ्घीय सशर्त अनुदान अन्तर्गत 49.35%, प्रदेश अनुदान अन्तर्गत 53.84% र स्थानीय तहको 18.58% वित्तीय प्रगति भएको छ। सबै तहको समग्र प्रगति 40.59% रहेको छ। स्वास्थ्य नगरपालिकाको स्वास्थ्य संस्थाहरूबाट 14,528 जना नयाँ सेवाग्राहीहरूले बहिरङ्ग सेवाबाट उपचारात्मक औषधि तथा परामर्श सेवा प्राप्त गरेका छन्, जसमध्ये 2,733 जना ज्येष्ठ नागरिक रहेका छन्। यस नगरभित्र रहेका 900 जीवनपुर र छत्रेदेउराली स्वास्थ्य चौकीहरूमा सञ्चालित प्रयोगशालाबाट 588 जनालाई निःशुल्क र 1,106 जनालाई सशुल्क गरी जम्मा 1,684 जनालाई प्रयोगशाला सेवा प्रदान गरिएको छ र प्रयोगशाला सेवा बापत रु 1,61,325 रुपियाँ राजस्व जम्मा भएको छ। 3वटा स्वास्थ्य चौकीहरूबाट 487 जना बिहानी ल्याब सेवा प्रदान गरिएको छ। नगरभित्र मासिक रूपमा सञ्चालित 12वटा गाउँघर क्लिनिकबाट 1,449 जना सेवा प्रदान भएको छ। यस नगरभित्र रहेका 28 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूद्वारा 168 पटक स्वास्थ्य आमा समूहको बैठक बसालिएको छ भने 5,210 जनाले परामर्श सेवा प्राप्त गरेका छन्। आमा सुरक्षा कार्यक्रम अन्तर्गत 173 जना गर्भवती महिलाहरूले कम्तीमा एक पटक गर्भवती जाँच गराइएका र 106 जना गर्भवती महिलाहरूले प्रोटोकल अनुसार 4 पटक र 55 जना 8 पटक गर्भ जाँच सेवा प्राप्त गरेका छन्। यस नगर अन्तर्गत रहेका 900 छत्रेदेउराली जीवनपुर स्वास्थ्य चौकीमा सञ्चालित बर्थिङ सेन्टरहरूमा 54 जना महिलाहरूले संस्थागत सुत्केरी सेवा लिएका छन् भने उक्त सुत्केरी महिलाहरूलाई भित्री कपडा, सेनिटरी प्याड र बर्थिङ सेन्टरमा बसुन्जेल पोसिलो चाउलोको व्यवस्था भएको छ। 102 जना गर्भवती महिलाहरूलाई 180 आइरन चक्की र क्याल्सियम चक्की वितरण गरिएको छ। 73 जना सुत्केरी महिलाहरूले भिटामिन ए पाएका छन् भने 58 जना सुत्केरी महिलाहरूले 45 आइरन चक्की पाएका छन्। उत्तर प्रसुति घरभेट कार्यक्रम अन्तर्गत 120 जना सुत्केरी महिलाहरूलाई प्रोटोकल अनुसार 4 पटक सुत्केरी जाँच सेवा प्रदान गरिएको छ। सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत 52 जना महिलाहरूले सुरक्षित गर्भपतन सेवा प्राप्त छन्। हालसम्म 190 जना नयाँ सेवाग्राहीहरू परिवार नियोजन सेवामा आबद्ध भएका छन् भने 1916 जनाले निरन्तर लामो तथा छोटो अवधिको परिवार नियोजनका साधन प्रयोग गरिरहेका छन्। 3वटा स्वास्थ्य चौकीहरू र वडा नम्बर 9 को कानाकोटमा रहेको आधारभूत स्वास्थ्य केन्द्रबाट मासिक रूपमा ग्रामीण अल्ट्रासाउन्ड सेवा प्रदान भइरहेको छ, जसमा 172 जना नयाँ र 196 जना पुराना सेवा प्राप्त गर्ने गर्भवती महिलाहरू रहेका छन्। खोप सेवा अन्तर्गत 2 वर्ष मुनिका 202 जना बालबालिकाहरूले राष्ट्रिय खोप तालिका अनुसार 13 थरीका एन्टिजेन खोप प्राप्त गरेका छन्। यस नगरभित्रका 2 वर्ष मुनिका 175 जना नयाँ बालबालिकाहरू वृद्धि अनुगमन कार्यक्रममा आबद्ध भएका छन्। साथै 147 जना 23 महिना पुरा गरेका बालबालिकाहरूको 1592 पटक वृद्धि अनुगमन गरिएको छ। कार्तिक महिनामा राष्ट्रिय भिटामिन 1 कार्यक्रम सञ्चालन गरियो, जसमा 1721 जना 6 देखि 59 महिनासम्मका बालबालिकाहरूले भिटामिन 1 पाएका छन् भने 1547 जना 12 देखि 59 महिनासम्मका बालबालिकाहरूले जुकाको औषधि पाएका छन्। मङ्सिर महिनामा सञ्चालन गरिएको विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम अन्तर्गत विद्यालयका 4883 विद्यार्थीहरूलाई जुकाको औषधि वितरण गरिएको छ भने 1345 जना किशोरीहरूले 13 हप्तासम्म आइरन फोलिक एसिड पाएका छन्। विद्यालयहरूमा विविध विषयमा 9 पटक र समुदायमा 14 पटक स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ।
कडा रोग लागेका 38 जना विपन्न नागरिकहरू, मुटु रोग 10 जना, मृगौला रोग 5, क्यान्सर 17 जना, हेड इन्जुरी 2 जना, स्पाइनल इन्जुरी 4 जना तथा अन्य रोग लागेका 5 जना विपन्न नागरिकहरूलाई आर्थिक सहायता प्रदान गरिएको छ। औषधि उपचार खर्च बापत असोज मसान्तसम्म 86 जना क्यान्सर, मृगौला प्रत्यारोपण, डायलिसिस तथा स्पाइनल इन्जुरी भई पक्षाघात भएका बिरामीहरूलाई प्रति महिना रु 5,000का दरले औषधि खर्च प्रदान गरी भएको छ। नौसे स्वास्थ्य चौकीबाट हप्ताको एकपटक सञ्चालित विशेषज्ञ चिकित्सकीय सेवा अन्तर्गत 733 जना नागरिकहरूले जनरल फिजिसियन सेवा र 51 जनाले स्त्री रोग विशेषज्ञ सेवा प्राप्त गरेका छन्। ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका नागरिकहरूको लागि घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत यस नगरभित्रका 268 जना नयाँ र पुनः भेट 1529 जना ज्येष्ठ नागरिक तथा 8 जना नयाँ र 33 जना पुनः भेट अपाङ्गता भएका नागरिकहरूलाई स्वास्थ्य कर्मीहरू घर दैलोमा गई नै गई स्वास्थ्य परीक्षण, औषधि तथा परामर्श सेवा प्रदान गरिएको छ। तिलगङ्गा सर्जिकल आँखा केन्द्र धादिङको सहयोगमा नौसे स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्र 5 अमले चौरमा सञ्चालित निःशुल्क आँखा परीक्षण कार्यक्रममा 192 जना सेवाग्राहीहरूको निःशुल्क आँखा परीक्षण गरिएको छ, जसमा 24 जनामा मोतीबिन्दु र मधुमेह उक्त रक्तचाप भएका 7 जनामा आँखा सम्बन्धी समस्या भएको पत्ता लागेको छ। जनस्वास्थ्य कार्यालय धादिङको आयोजनामा नौसे स्वास्थ्य चौकीमा सञ्चालन गरिएको परिवार नियोजन स्थायी बन्ध्याकरण शिविर 2 जना महिला र 9 जना पुरुषले स्थायी बन्ध्याकरण सेवा लिएका छन्। स्वास्थ्य संस्थाको भवन निर्माणमा तत्कालीन नौसे स्वास्थ्य चौकी रहेको स्थानमा नगर अस्पताल भवन र छत्रेदौराली स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भई हस्तान्तरण प्रक्रियामा रहेका छन्। नगरपालिकाको स्वामित्वमा रहेको 4वटा एम्बुलेन्सहरूले नौसे स्वास्थ्य चौकी, चिउनपुर स्वास्थ्य चौकी, छत्रेदौराली स्वास्थ्य चौकीमा रही 645 जना निःशुल्क, 265 जनालाई सशुल्क गरी जम्मा 910 जना सेवाग्राही नागरिकलाई एम्बुलेन्स सेवा उपलब्ध भएको छ। राजस्व बापत रु 2,68,730 जम्मा भएको छ। नौसे स्वास्थ्य चौकीमा सञ्चालनमा रहेको एक्सरे सेवाबाट हालसम्म 524 जनालाई एक्सरे सेवा प्रदान भएको छ, जसमा 55 जना निःशुल्क र 468 जनाले सशुल्क एक्सरे सेवा प्राप्त गरेका छन्। जसअनुसार राजस्व जम्मा रु 1,23,100 सङ्कलन भएको छ। धुनिवेशी नगरपालिका अन्तर्गत वडा नम्बर 1 तिलौने गाउँ, वडा नम्बर 2 थापा गाउँ र वडा नम्बर 7मा मजुवामा सहरी स्वास्थ्य केन्द्रहरूको स्थापना भई स्वास्थ्य सेवा प्रदान भइरहेको छ, जसमा हालसम्म 540 जना नयाँ र 1138 जना पुराना सेवाग्राहीहरूले सेवा प्राप्त गरेका छन्। नागरिक आरोग्य सेवा केन्द्रबाट 1423 जनालाई आयुर्वेद स्वास्थ्य सेवा प्रदान भएको छ भने 3वटा स्वास्थ्य चौकीबाट 759 जना सेवाग्राहीहरूलाई घुम्ती आयुर्वेद स्वास्थ्य सेवा प्रदान भएको छ। सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गर्न सघन रूपमा तालिम प्रदान गर्ने कार्य भइरहेको छ। धुनिवेशी नगरपालिकाभित्र रहेका 3वटा स्वास्थ्य चौकीहरूबाट निःशुल्क डेङ्गु परीक्षण सेवा प्रदान भइरहेको छ, जसमा 119 जनाको डेङ्गु रोगको एन्टिजेन परीक्षण गरिएकोमा 8 जनाको परीक्षण नतिजा पोजिटिभ रहेको छ। डेङ्गु रोकथाम तथा नियन्त्रणका लागि वडागत रूपमा लामखुट्टेको लार्भा खोजौँ र नष्ट गरौँ अभियान सञ्चालन गरिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक 38 जना महिला र 38 जना पुरुष गरी जम्मा 76 जना व्यक्तिहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र कार्ड वितरण गरिएको। क वर्गको 1, ख वर्गको 13, ग वर्गको 5 र घ वर्गको 3 जना गरी जम्मा 22 जना अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र कार्ड वितरण गरिएको। अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान वडा स्तरीय सचेतना तथा अन्तर्क्रिया कार्यक्रम गरी सम्पन्न गरिएको। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा नगरपालिका र अपाङ्गता भएका व्यक्तिहरूको संस्थाको समन्वयमा सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको। वडा नम्बर 9 मा 15 जनाको समूहमा क्रिस्टलको गहना बनाउने सिप विकास कार्यक्रम सम्पन्न गरिएको। सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी कार्यक्रम अन्तर्गत विभागको MIS प्रणालीमा 9वटै वडाको लाभग्राहीहरूको नाम बैङ्क खाता लगायतका व्यक्तिगत विवरण अनुसार सिस्टममा अपडेट गरी बैङ्क खातामा सिधै रकम जम्मा हुने गरी विद्युतीय भुक्तानी प्रणाली EFT मार्फत आब 2081-82 को प्रथम त्रैमासिक कुल लाभग्राही 3717 जनालाई 3,71,73,784 रुपियाँ निकासा गरिएको र दोस्रो त्रैमासिकमा सामाजिक सुरक्षा भत्ता कुल लाभग्राही 3739 जनालाई रु 3,75,64,677 रुपियाँ निकासा गरिएको छ भने प्रथम त्रैमासिक मृत्यु भएका 5 जना लाभग्राहीको लागत कट्टा गरी रु 19,600 रकम कोष लेखा तथा नियन्त्रणको कार्यालय धादिङमा फिर्ता गरिएको छ। लाभग्राहीहरूको विवरण नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। पञ्जीकरण यस नगरपालिकाका भित्रका 9वटै वडामा अनलाइन मार्फत व्यक्तिगत घटना दर्तामा जन्म दर्ता अन्तर्गत महिला 122, पुरुष 147 गरी जम्मा कुल 269, मृत्यु दर्ता अन्तर्गत महिला सङ्ख्या 47, पुरुष सङ्ख्या 66 गरी जम्मा कुल सङ्ख्या गरी 23 जना सहभागी र लोकेश्वर वित्तीय साक्षरता तथा मनोपरामर्श समूहको 10औं सेसन सञ्चालन गरी 24 जना गरी जम्मा 47 जनालाई वित्तीय साक्षरता तथा परामर्श सेवा प्रदान गरिएको। 16 जनालाई परामर्श सेवा प्रदान गरिरहेको र 14 जनालाई मनोपरामर्श सेवा प्रदान गरी सेवा बन्द गरिएको। भौतिक पूर्वाधार विकास चालु अब 2081-82 को प्रथम 6 महिनामा नगर स्तरीय वडा स्तरीय गरी जम्मा 239वटा योजना मध्ये 115वटा योजनाहरू सम्झौता भई 29वटा योजनाहरू सम्पन्न भइसकेका छन् भने बाँकी योजना सम्पन्न र सम्झौता हुने क्रममा रहेका छन्। 239वटा योजनाहरूमध्ये रु 1 लाखसम्मको 39वटा र 1 लाखभन्दा माथि 5 लाखसम्मको 140वटा र रु 5 लाखभन्दा माथि 10 लाखसम्मको 60वटा योजनाहरू रहेका छन्। योजनाको कामलाई प्रभावकारी, पारदर्शी, मितव्ययी, गुणस्तरीय र दिगो बनाउन अनुगमन तथा मूल्याङ्कन कार्यलाई निरन्तरता दिइएको छ। पूर्वाधार अब 2081-82 को पुस मसान्तसम्मको विभिन्न 29वटा योजनाहरू इबिटिङ मार्फत सूचना प्रकाशन गरी 18वटा योजनाको ठेक्का मूल्याङ्कन गरी सम्झौता गरिसकेको र बाँकी सम्झौताको प्रक्रियामा रहेका छन्। सम्झौता भएका मध्ये एउटा योजना सम्पन्न भइसकेको छ। नापी 27वटा सार्वजनिक जग्गा नापजाँच गरिएको, पालिकामा निवेदन भएका 27वटा व्यक्तिगत जग्गाको नापजाँच गरी सार सीमा छुट्याउने काम भएको, घर नक्सा पासको लागि 20वटा जग्गाको फेरि निरीक्षण अनुगमन गरिएको। वन तथा वातावरण तथा विपद व्यवस्थापन, वातावरण तथा फोहोर मैला व्यवस्थापन। धुनिवेशी नगर क्षेत्रलाई स्वच्छ, सफा र सुन्दर नगर बनाउन हिमालय वातावरण संरक्षण प्रणालीबाट फोहोर मैला व्यवस्था हुँदै आएकोमा अब 2081-82 देखि सिरिसा एन्ड सुजा कन्स्ट्रक्सन प्रणालीकोसँग ठेक्का सम्झौता भई फोहोर मैला व्यवस्थापन हुँदै आएको छ। विपद व्यवस्थापन 2081 सालको असार, श्रावण, भदौ, असोज 10, 11 र 12 गतेको अविरल वर्षाको कारण क्षति भएका सिँचाइ कुलो, खानेपानी अवरुद्ध भएका सडकहरू मध्ये वडा नम्बर 2, 3, 4, 5, 6, 7 र 9 का सडकहरू उपभोक्ता समिति गठन गरी सरसफाइ गरिएकोमा वडा नम्बर 4, 6 र 7 मा गरिएको सरसफाइको भुक्तानी समेत भइसकेको छ भने बाँकी वडाहरूको भुक्तानी हुने क्रममा रहेको छ। वडा नम्बर 1 र 8 मा नगरपालिकाको जेसिबी प्रयोग गरी सडक सरसफाइ गराइएको अवस्था छ। त्यस्तै खानेपानीतर्फ 14वटा योजनाहरू र सिँचाइ कुलोतर्फ 7वटा योजनाहरूमा बजेट विनियोजन गरिएकोमा 4वटा खानेपानीका योजना सम्पन्न भइसकेका छन् भने 10वटा कार्यान्वयनको क्रममा रहेको छन्। सिँचाइतर्फ सबै योजना कार्यान्वयनको चरणमा छन्। उद्योग अब 2081-82 को पुस मसान्तसम्म कृषि तथा पशुपन्छी फर्म 23वटा, किराना तथा चिया होटल 6, क्यारिज मोटर पार्ट्स कुट्ने पिस्ने मिल 5 वटा र अन्य 9वटा जम्मा 43वटा नयाँ व्यवसायहरू दर्ता भएका छन्। दमकल आकस्मिक परी आउने आगलागीका घटनाहरू नियन्त्रण गर्न 24 घण्टा सतर्क अवस्थामा रहेको नगरपालिकाको दमकल प्रयोग गरी 2वटा आगलागीको घटना नियन्त्रण गरिएको। सुशासन तथा संस्थागत विकास प्रशासन जिन्सी नगरपालिकाको कार्यालयमा कार्यरत स्थायी कर्मचारी 25 जना, स्वास्थ्य चौकीहरूमा कार्यरत स्थायी कर्मचारी सङ्ख्या 17 जना, वडा कार्यालयहरूमा कार्यरत स्थायी कर्मचारी सङ्ख्या 16 गरी दरबन्दी संरचना अनुसार स्थायी कर्मचारीको सङ्ख्या 58 जना छन्।
नगरपालिकाको कार्यालयमा करार सेवामा कार्यरत कर्मचारी सङ्ख्या 26, परियोजनातर्फ करार सेवामा कार्यरत कर्मचारी 14, स्वास्थ्य सेवातर्फ करार सेवामा कार्यरत कर्मचारी 31, कोभिड अस्पतालतर्फ करार सेवामा कार्यरत कर्मचारी 2, एक विद्यालय एक नर्स कार्यक्रमतर्फ करार सेवामा कार्यरत विद्यालय नर्स सङ्ख्या 5 र वडा कार्यालयतर्फ करार सेवा कार्यरत कर्मचारी सङ्ख्या 16 गरी जम्मा करार सेवामा कार्यरत कर्मचारी सङ्ख्या 94 जना गरी नगरपालिका र अन्तर्गतका कार्यालयमा कार्यरत स्थायी र करार कर्मचारी सङ्ख्या 152 जना रहेको छ। जनप्रतिनिधि 47 जना, कर्मचारी 121 जना र शिक्षक 211 जना गरी जम्मा 319 जनाका आब 2080-81 को सम्पत्ति विवरण सङ्कलन गरी मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बागमती प्रदेशमा बुझाइएको छ। चालु आबमा कानुन निर्माणतर्फ कार्यविधि 3 निर्देशिका 1 गरी जम्मा 4वटा कानुनहरू निर्माण गरिएको छ। स्थायी सेवा वा पदमा कार्यरत कर्मचारीहरूले आब 2080-81 को लागि भरी पेश गरेको कार्य सम्पादन मूल्याङ्कन फार्मलाई मूल्याङ्कन गर्ने गराउने कार्य सम्पन्न भएको छ। आब 2081-82 को लागि नगरसभाबाट स्वीकृत भएको नीति कार्यक्रम र बजेट समावेश भएको एकीकृत योजना पुस्तिकालाई सम्पादन र छपाई गर्ने काम सम्पन्न गरी वितरण भइरहेको छ भने आर्थिक ऐन 2081, विनियोजन ऐन 2081 स्थानीय राजपत्रमा प्रकाशित गरी वितरण गरिएको छ। कर्मचारी व्यवस्थापन कानुनअनुसार नियुक्ति, बढुवा पदस्थापना, जिम्मेवारी हेरफेर, करार म्याद थप लगायत कार्य गरी कर्मचारी व्यवस्थापनको कार्य सेवा गर्दै सेवा प्रवाहलाई नियमित, चुस्त, दुरुस्त, प्रभावकारी, पारदर्शी एवं सबल सक्षम बनाउने काम भइरहेको छ। धुनिवेशी नगरपालिका वडा नम्बर 7 साबिक नौबिसे गाविस वडा नम्बर 7 र 8 स्थित चिसापानी, तोप्लाङ, खावा, मजुवा, लिखु, तल्लो बाह्रविसे लगायतका क्षेत्रका जग्गाको मोठ श्रेष्ठता र नापी नक्साको विवरण मकवानपुर जिल्ला स्थित मालपोत कार्यालय शिखरकोट र नापी कार्यालय शिखरकोटमा रहेकोमा उक्त मोठ श्रेष्ठता र नापी नक्साको विवरण मालपोत एवं नापी कार्यालय धादिङलाई हस्तान्तरण गर्नलाई आवश्यक पहल भइरहेको छ। नगरपालिकालाई विपक्षी बनाई सम्बन्धित अदालतमा दायर भएका मुद्दामा नगरपालिकाको तर्फबाट प्रत्युत्तर लगाई तारिखमा बसी मुद्दाको पूर्वपक्षका लागि बहस पैरवी गर्ने गराउने कार्य भइरहेको छ। यस नगरपालिका र तिलगङ्गा आँखा प्रतिष्ठान बीच नेपाल आँखा कार्यक्रम अन्तर्गत साझेदारीमा सहरी आँखा केन्द्र सञ्चालनको लागि भएको सम्झौता अनुसार नौसे स्वास्थ्य चौकीमा रहने सहरी आँखा केन्द्र सञ्चालनको लागि अप्टिकल फिटर पद सङ्ख्या 1, नेत्र सहायक पद सङ्ख्या 1 को करार सेवामा पदपूर्ति गरेको साथै नागरिक आरोग्य केन्द्रमा ज्यालादारी करार सेवा कार्यालय सहयोगी एकजना व्यवस्थापन गरिएको छ। अब 2081-82 को श्रावणदेखि पौष मसान्तसम्म 7 पटक नगर कार्यपालिकाको बैठक बसेको छ। कार्यपालिका बैठकबाट भएका निर्णयहरू सम्बन्धित शाखा कर्मचारी र कार्यालयसँग समन्वय गरी निर्णय कार्यान्वयनमा सहजीकरण गरिएको छ। अब 2081-82 को श्रावणदेखि पौष मसान्तसम्म कार्यालयमा 1664 जना चिठीपत्र दर्ता भएका छन् भने कार्यालयबाट बाहिरिएका चिठीपत्र सङ्ख्या 1639वटा रहेको छ। कार्यालयमा दर्ता भएका चिठीपत्रहरूको सम्बन्धित शाखा मार्फत कार्य सम्पादन एवं कार्य सम्पन्न गरिएको छ। नगरपालिका कार्यालयमा गुनासो सुन्ने अधिकारी र सूचना अधिकारको व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 27 सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2065 र सोको कार्यविधि 2072 बमोजिम कार्यालयमा भएका गरेका कामका विषयमा सूचना माग भएको अवस्थामा सम्बन्धित व्यक्तिलाई सूचना अधिकारी मार्फत सूचना एवं जानकारी उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। कार्यालयका प्रत्येक वडा तथा विषयगत शाखाबाट भए गरेका काम कारबाहीहरू प्रत्येक 3-3 महिनामा सूचना अधिकारी मार्फत स्वत प्रकाशन गरी नगर कार्यपालिकाको कार्यालयको वेबसाइटमा राखी सूचित गर्ने कार्य गरिएको छ। नगरपालिका कार्यालय र वडा कार्यालयबाट सम्पादन हुने मुख्य मुख्य कार्यहरू समेटेको नागरिक वडापत्रको निर्माण गरी नगर कार्यपालिकाको कार्यालय र सबै वडा कार्यालयहरूमा नागरिक वडापत्र राखिएको छ। स्थानीय इन्जिनियरिङ सेवा सिभिल समूह अधिस्तर नवौँ तहको सिडिई इन्जिनियर पदमा श्री सत्यनारायण शाहलाई लोकसेवा आयोग बागमती प्रदेशको सिफारिस बमोजिम बटुवा नियुक्ति गरेकोमा 58 वर्ष उमेर हदका कारण सेवाबाट अनिवार्य अवकाश दिइएको छ। स्थानीय कृषि सेवा भेटेरिनरी समूह पशु चिकित्सक अधिकृत स्तर 8औँ तहको पदमा लोकसेवा आयोग बागमती प्रदेशको सिफारिस बमोजिम सुरज भण्डारीलाई स्थायी नियुक्ति गरी पशु सेवा पदस्थापना गरिएको छ। राष्ट्रिय सतर्कता केन्द्रको आयोजनामा मिति 2081 भाद्र 31 गते धुनिवेशी नगरपालिका जनप्रतिनिधि र कर्मचारीहरूलाई सदाचार शिक्षा सम्बन्धी अन्तर्संवाद एवं अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। वायु गुणस्तर तथा स्वास्थ्यलाई मध्यनजर गर्दै विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा प्राप्त भएको एयर क्वालिटी मोनिटरिङ स्टेसन यस धुनिवेशी नगरपालिकाको प्राङ्गणमा जडान गरी सञ्चालनमा रहेको छ। आर्थिक प्रशासन। आर्थिक वर्ष 2080-81 मा 91,03,69,335 रुपियाँको बजेट तर्जुमा भएकोमा सङ्घीय वित्तीय हस्तान्तरण मार्फत 34,91,740, प्रदेश वित्तीय हस्तान्तरण मार्फत 7,75,53,426, राजस्व बाँडफाँड मार्फत 13,43,59,879 र आन्तरिक स्रोत 6,18,48,099 र अघिल्लो आर्थिक वर्षको बैङ्क मौजा 3,53,61,300 गरी 81 गरी कुल 64,91,12,083 प्राप्त भएको छ। यस अवधिमा कुल अनुमानको 71.3% प्राप्त भएको थियो। गत आवामा चालुतर्फ 38,20,41,619 तथा पुँजीगततर्फ 23,90,66,773 गरी कुल 62,11,08,392 खर्च भएको छ। विनियोजनको तुलनामा चालुतर्फ 74.71 तथा पुँजीगततर्फ 59.53% गरी औसतमा 67.12% खर्च भएको छ भने कुल प्राप्तिको 95.68% खर्च भएको छ। क्षेत्रगत रूपमा आब 2080-81 को आर्थिक विकासको क्षेत्रतर्फ 1,53,20,872, सामाजिक विकास क्षेत्रमा 18,71,05,866, पूर्वाधार विकास क्षेत्रमा 25,36,55,045, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 3,30,67,703, कार्य सञ्चालन तथा प्रशासनिक खर्च 12,63,67,811 खर्च भएको छ। चालु आर्थिक वर्ष 81-82 को लागि 88,16,89,666 रुपियाँको बजेट निर्माण भएकोमा पुस मसान्तसम्म कुल प्राप्तितर्फ सङ्घीय वित्तीय हस्तान्तरण मार्फत 17,47,35,500, प्रदेश वित्तीय हस्तान्तरण मार्फत 3,47,98,000, राजस्व बाँडफाँड मार्फत 6,83,73,574 र आन्तरिक स्रोततर्फ 2,30,81,866 प्राप्त भएको छ। गत वर्षको बैङ्क मौजा बाबत 2,80,03,691 रुपियाँ रहेको छ। हालसम्म जम्मा 33,12,92,632 मात्र प्राप्त भएको छ, जुन वार्षिक लक्ष्यको तुलनामा 37.57% हो। पुस मसान्तसम्म चालुतर्फ 15,85,76,892 र पुँजीतर्फ 2,93,33,229 गरी कुल जम्मा 18,79,10,122 खर्च भएको छ। यो विनियोजनको तुलनामा 21.31% हो भने प्राप्तिको तुलनामा 56.71% हो। नगरपालिकाको मासिक आय व्यय विवरण नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। विपद व्यवस्थापनको लागि सङ्घीय सरकारबाट 75 लाख र प्रदेश सरकारबाट 10 लाख प्राप्त भएको छ। न्यायिक समिति अब 2081-22 मा न्यायिक समिति अन्तर्गत औद्योगिक विवाद 1, बाटो विवाद 3 र जग्गा विवाद 4 जम्मा 8वटा उजुरीहरू दर्ता भएकोमा 3वटा फर्चोट भइसकेको र बाँकी 5वटा फर्चोटको प्रक्रियामा रहेका छन्। सूचना प्रविधि नगरपालिका वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूमा यी हाजिरी जडान कार्य अन्तिम चरणमा पुगेको छ। नगरपालिकाबाट प्रकाशित हुने विभिन्न सूचना जानकारी निर्देशनहरू नगरपालिकाको वेबसाइट तथा सामाजिक सञ्जालबाट निरन्तर प्रकाशित गर्ने कार्य नियमित भइरहेको छ। नगरपालिका वडा कार्यालयहरू तथा स्वास्थ्य संस्थामा रहेको आइसिटी इक्विपमेन्टहरूको मर्मत सम्भार कार्य भइरहेको छ। नगर प्रहरी नगरको नियमित शान्ति सुरक्षामा विशेष ध्यान दिइरहेको, नगरपालिकाको कार्यालयमा 24 घण्टा ड्युटीमा खटिएको, डेङ्गु रोग विरुद्धको कार्यक्रममा विभिन्न स्वास्थ्य शाखाका कर्मचारीहरूसँग हातेमालो गरी विभिन्न स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्रमा खटी सहयोग गरेको, विपदमा परी मृत्यु भएका पशुहरूको सुरक्षित तरिकाले व्यवस्थापन गरिएको, ढुङ्गा गिटी र बालुवा खानीहरूको नियमित अनुगमन गर्ने गरिएको, रोटरी क्लबसँग विभिन्न विद्यालयहरूमा 6 देखि 12 वर्षसम्मका बालबालिकाहरूलाई विभिन्न सामग्री वितरण गर्न सहजीकरण गरिएको। लैङ्गिक हिंसा विरुद्धको कार्यक्रममा सहभागी भई सहजीकरण गरिएको, नियमित रूपमा फोहोर मैला व्यवस्थापनको निरीक्षण र अनुगमन गरिएको, विभिन्न स्थानीय पर्व जात्रा तथा मेलाहरूमा सुरक्षा दिँदै आएको, नियमित रूपमा यस कार्यालयबाट सञ्चालित ब्याको लोडरमा ड्युटीमा खटिएको, अवैध रूपमा खोला किनारबाट ढुङ्गा गिटी बालु जस्ता नैजन्य पदार्थ निकाल्ने गाडीहरूको साँचो जफत गरी जरिवाना तिराई फिर्ता गर्ने गरेको। अन्त्यमा चालु आवा 2081-22 को लागि 15औँ नगरसभाबाट पारित नीति योजना कार्यक्रम र बजेट कार्यान्वयनमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी, उपभोक्ता समिति, नगरवासीहरू लगायत सम्पूर्ण पक्षहरू यो अर्धवार्षिक कार्य प्रगति समीक्षा तयार पार्न सहयोग गर्नुहुने सम्पूर्ण विषयगत शाखाका कर्मचारीहरूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।
पूर्व नगर उपप्रमुख निरु खरेलज्यूलाई यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब म नगरसभाको 15औँ अधिवेशनबाट पारित भएको योजना तथा कार्यक्रममाथि संशोधन गर्नका लागि योजना प्रस्ताव पेश गर्दछु। यहाँहरूको हातमा मैले यहाँहरूको हातमा त्यो पक्कै पनि आइसकेको छ। हामीले 15औँ नगरसभाबाट केही नीति कार्यक्रम र बजेट प्रस्तुत गरिरहँदा आएका बजेटहरूको केही शीर्षकमा छुट्याइएका बजेट, साना बजेटहरू तत्कालीन अवस्थामा कार्यान्वयन हुन नसक्ने भनी वडा कार्यालयको वडा समितिको बैठक बसेर प्रस्तावसहित कार्यपालिकालाई सम्बोधन गरी आएको हुनाले हामीले कार्यपालिकाबाट पास गर्दै त्यसलाई संशोधन गर्ने गरी कार्यपालिकाले पनि पास गरिसकेको छ। र अब यहाँहरूको बिचमा पनि यहाँहरूले आफआफ्नो वडाको हेरिदिनु होला, यहाँहरू सहमत हुनुभयो भएन भन्ने कुराहरू रहेन, किनभने यहाँहरूले उपस्थित गरेर पास गरेरै पठाउनु भएको छ त्यो वडाको संशोधन गर्ने प्रस्ताव। यदि केही असहमति छन् भने पनि तपाईँहरूले अहिले छलफलको क्रममा आफ्नो नोटिस गर्न सक्नुहुनेछ, छलफल गर्न सक्नुहुन्छ, यसलाई म अनुरोध गर्न चाहेँ। र अर्को विधायन समितिका संयोजक श्री मानबहादुर तामाङलाई आर्थिक ऐन 2081, शिक्षा ऐन 2080 माथि संशोधन गर्ने प्रस्ताव पेश गर्न समय दिन्छु।
आदरणीय नगरसभाका अध्यक्षज्यू, नगरसभाका उपाध्यक्षज्यू, नगरसभाका सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, नगरसभा अध्यक्षज्यू मार्फत आर्थिक ऐन 2081 र शिक्षा ऐन 2080 माथि संशोधन गरियोस् भनी संशोधन प्रस्ताव सम्मानित नगरसभामा पेश गर्दछु। यो संशोधन प्रस्तावहरू यहाँहरूको हात हातमा छ, यो हेरेर पनि एकचोटि अध्ययन गरिदिनु होला। विधान समितिको संयोजक तर्फबाट धन्यवाद।
धन्यवाद विधान समितिका संयोजकज्यूलाई। यहाँहरूको हात हातमा हामीले यो राखेका छौँ, हामी यसलाई एकछिन अध्ययन गरौँ। यो शिक्षा ऐनमा भएको व्यवस्था केही सामान्य परिवर्तन गर्नुपर्ने छ, त्यो यहाँहरूसँग छ, एक फेर हेरौँ। कि यदि कन्फ्युजन भयो भने हामी शिक्षा शाखाका प्रमुखलाई पनि बोलाएका छौँ र हामी पनि शिक्षा समितिको संयोजकको हिसाबले म आफै पनि छु र हामी सबै जिम्मेवार कार्यपालिकाबाट यो पास भएर आएको छ। कार्यपालिकाका सदस्यहरू पनि हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ। हामी यसलाई यो संशोधन गर्नका कारणहरू यहाँहरूलाई चित्त बुझेन भने हामी प्रस्ट्याउन पनि सक्छौँ। यो अहिलेमा छलफलको विषयमा यहाँहरूले आफ्नो नोटिस गर्नुहोला। अब म रोजगार रणनीति 2081लाई अनुमोदन गरिदिन प्रस्ताव पेश गर्दछु। यो यहाँहरूको हात हातमा यो पनि प्रस्ताव छ, एक फेर नोटिस गरिदिनु होला, तपाईँहरूले चिन्ह लगाउनु होला। केही कन्फ्युजन भयो भने हामी यसलाई पनि अहिले तपाईँहरूले उठाएका जिज्ञासामाथि प्रश्न पार्ने प्रयास गर्नेछौँ। र अर्को म सम्मानित नगरसभामा पेश हुन आएका सबै प्रस्तावहरूमाथि छलफल गर्नका लागि फ्लोर ओपन भएको घोषणा गर्दै।